रामप्रसाद काफ्लेको लेखन तथा निर्देशनमा निर्माण गरिएको टेली श्रृङ्खला संकट।
संकट, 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 संकट।
ज्योति, तिमी आयो?
हजुर पनि आइपुग्नु भएछ। मलाई त डर लागेको थियो सङ्घर्ष कि कसैले चाल पाएर रोक्ने पो हो कि भनेर।
म त रातभरि निदाउनै सकिनँ ज्योति। म तिमी बिनाको जिन्दगी कल्पना पनि गर्न सक्दिनँ। हामी सधैँ सँगै हुनेछौँ।
तर सङ्घर्ष, हाम्रो यो निर्णय कतिको सही हुने हो? हाम्रो परिवार।
ज्योति, हाम्रो प्रेम सही छ। परिवारले बुझोस् या नबुझोस्, हामीले एकसाथ हुने प्रतिज्ञा गरिसकेका छौँ।
तर हामी कहाँ जाने, के गर्ने सङ्घर्ष?
हामी कहीँ टाढा गएर नयाँ जीवन सुरु गर्नुपर्छ ज्योति। हामी पहिलो बस चढेर सहर बाहिरको गाउँ जानेछौँ।
तर सङ्घर्ष, हामीसँग बस चढ्ने भाडा नै कहाँ छ र?
त्यही त ज्योति, मैले त सोच्दा पनि सोचिनँ। अब के गर्ने होला?
केही छैन सङ्घर्ष, हामी बस नचढे पनि हिँडेर जान त सक्छौँ नि।
अब हामी हिँड्नुभन्दा अरू विकल्प पनि त छैन नि ज्योति। बरु यहाँ अरू कसैले देख्न सक्छन्। हामी यहाँबाट छिटो जाउँ।
हिँड्नु जाउँ। अनि खोइ त झोला, हजुरले एक दुई जोड कपडा ल्याउनु भएन?
मेरो योभन्दा अरू कपडा कहाँ नै छ र ज्योति, त्यही भएर मैले केही पनि ल्याइनँ।
ल केही छैन, जाउँ न।
हिँड जाउँ।
आज म त्यत्तिकै छोड्दिनँ, कि पैसा लिएरै छोड्छु, नभए भने पनि त्यो समस्यालाई म आज जेल हाल्छु। धेरै दुःख। सङ्घर्ष, ए सङ्घर्ष, पदम दाई किन ढोका लगाएर बस्नुहुन्छ? पदम दाई ढोका लगाएर सुख पाउँछन् भन्ने होला नि सन्तानले। पदम दाई, ए पदम दाई, सङ्घर्ष ढोका लगाएर बस्नु नि यार। सङ्घर्ष, ए सङ्घर्ष, पदम दाई किन ढोका लगाएर बस्नुहुन्छ? पदम दाई,
बुढी, ए बुढी, यतिको बिहान बिहान को कराउँछ बाहिर?
ढुक्का लाएर सुख पाउँछन् भन्ने होला नि यो संसारले।
त सुन न,
पनि 7 बजिसक्यो, यतिखेरसम्म पनि उठ्दैन यिनीहरू। पदम दाई, सङ्घर्ष, यिनीहरूलाई आज म त्यतिकै चाहिँ कहाँ छोड्छु।
ए बुढी, बुढी हेर न, उहाँ राजहंस आएर कराउन लागेको छ।
सङ्घर्ष, ए सङ्घर्ष, पदम दाई, किन ढोका लगाएर बस्नुहुन्छ?
किन आएर कराउँछ बिहान बिहानै?
पदम दाई,
अब के पो गर्ने हो?
ढुक्का लगाएर सुख पाउँछन् भन्ने होला नि यो संसारले। सङ्घर्ष, ए सङ्घर्ष, पदम दाई,
होइन बिहान बिहानै किन कराउन आएको त? होइन के भयो तँलाई?
के भयो रे? पैसा दिनुहोस् न, म आउँदै आउँदिनँ नि। सङ्घर्ष कहाँ गयो? त्यसलाई बाहिर बोलाउनुहोस्। म आज सबै क्लियर गरेर जान्छु हिसाब किताब। कि आज मलाई पैसा चाहियो कि म त्यसलाई जेल हालेरै छोड्छु। यो त्यत्तिकै आउँदैन, म आफै जान्छु भित्र।
होइन यो राजहंसले अब सङ्घर्षलाई मारिहाल्छ त।
होइन मेरो बोली सुनेर यो कतै डुब्यो कि क्या हो? कहीँ छैन त केटो। दाइ, सङ्घर्ष त छैन त भित्र।
छैन रे,
हेर्नु न जानु,
त्यो तिमीले सुतेको थियो त।
गएर हेर्नु न।
बल्ल आनन्द भयो, त्यो सङ्घर्ष लुक्न चाहिँ भ्याएछ। बाहिरतिर गयो होला नि त,
ए बाबु पो आउनुभएको?
हो हजुर, म सङ्घर्ष नआउन्जेल आज यहीँ कुरेर बस्छु। आज म यो कुराको फैसला नगरिकन छोड्दिनँ।
कहाँ गएर सङ्घर्ष? भित्रै छ नि।
फेरि भित्रै छ भनेर मरी।
मैले सबै हेरिसकेँ भाउजू, भित्र छैन। आज म त्यो नआउन्जेल यहीँ कुरेर बस्छु।
बुढो पनि कहाँ जानुभएछ बिहान बिहानै? छोरी, ए छोरी, छोरी कहाँ गएछ यो ज्योति छोरी? उठ न छोरी, ए छोरी, ज्योति छोरी उठ न, उज्यालो भइसक्यो त। ढोका त खुल्लै रहेछ त, कति चाँडो उठिसकेपछि ओछ्यान त मिलाउनु पर्छ नि, ओछ्यान पनि नमिलाइकन।
माफ गर्नुहोस् बाबा मामु, म तपाईँहरूलाई दुखी बनाउन चाहन्नथेँ, तर म तपाईँहरूको इच्छा विपरीत आज एउटा निर्णय लिन बाध्य भएकी छु। म सङ्घर्षलाई प्रेम गर्छु र उहाँ बिना म बाँच्न सक्दिनँ। हाम्रो माया साँचो छ, तर हजुरहरूले कहिले बुझ्न सक्नु भएन। मैले धेरै पटक तपाईँहरूलाई सम्झाउन खोजेँ, तर तपाईँहरूको डर, समाजको चिन्ता र परम्पराको जन्जालमा हाम्रो प्रेम डुब्यो। म बुझ्छु तपाईँहरूको मनमा मेरो भलाइको मात्र सोच छ, तर म आफैले रोजेको बाटो हिँड्न चाहन्छु जसमा मेरो खुसी लुकेको छ। आज राति म सङ्घर्षसँग नयाँ जीवन सुरु गर्न जाँदैछु। म तपाईँहरूलाई छोडेर जान चाहन्नथेँ, तर यहाँ रहनुको कुनै अर्थ छैन जहाँ मेरो माया अस्वीकार गरिन्छ। आशा छ कुनै दिन तपाईँहरूले हाम्रो प्रेमलाई स्वीकार्नुहुनेछ र हामीलाई आशिष दिनुहुनेछ।
मलाई माफ गर्नुहोस्, तपाईँहरूको माया सधैँ मेरो मनमा रहिरहनेछ। हजुरहरूको प्यारी छोरी ज्योति।
त खुल्लै छ, कोही पनि छैनन्, बुवा पनि छैनन्। ए ज्योति बहिनी, ल मम्मी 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 उठ्नु न, के भयो? ल ज्योति, बुवा, मम्मी, के भयो? ज्योति, मम्मी मम्मी, ज्योति ज्योति, बुवा कता जानुभयो? मम्मी उठ्नु न, मम्मी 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 उठ्नु न, ए बुवा। ल कोही पनि हुनुहुन्न, फोन गर्नु पर्यो, कहाँ गए?
होइन कति कुरेर बस्छस्, घर जा। अहिले भात खाने बेलामा आउँछ सङ्घर्ष, अनि आउलास्।
के अरे दाइ, सङ्घर्ष नआउन्जेल म आज यहीँ कुरेर बस्छु। भन्छ र
बुवा बुवा बुवा
के बुवा बुवा भनिरहेको, भन्न के भयो?
कता हुनुहुन्छ? यहाँ आमा बेहोस हुनुभएको छ, छिटो आउनु न।
होइन के भन्छ यो? हेलो हेलो, फोनै पो काटेर मऱ्यो त।
आमा, ए आमा, आमा उठ्नु न, आमा।
होइन बुढी, कसको फोन आएको थियो? राजहंस त केही पनि नभनिकन हिँड त।
खोइ को नि के भयो?
त्यो सङ्घर्ष चाहिँ कहाँ लुक्या होला? ए सङ्घर्ष, सङ्घर्ष, होइन बाहिर आउँदैन त। होइन त्यो राजहंस गइसक्यो, आइज न बाहिर। होइन जति बोलाउँदा नै आउँदैन। जाउ जाउ बुढी, भित्र गएर हेर कहाँ लुक्या छ।
हुन्छ बुढो, म गएर हेर्छु। होइन सङ्घर्ष छैन त यहाँ, कहाँ गएछ यो? ए बुढो बुढो, सङ्घर्ष त छैन त सुत्या ठाउँमा, हेर्न आउनु न।
होइन के भन्छ यो? कहाँ गयो त? होइन कहाँ गएछ त यो सङ्घर्ष?
छैन, मैले सबै ठाउँमा हेरिसकेँ। यो यति चाँडै उठेर हिँड्ने केटो हो यो अल्छी।
त्यति यति बिहानै उठ्ने खालको केटो त होइन, कहाँ गएछ त यो बिहान बिहानै?
अब के गर्ने होला?
कहाँ गयो होला त यो?
ज्योति, हामी यताबाट होइन, यता जङ्गलको बाटो कसरी देख्छौँ।
सङ्घर्ष, मलाई साह्रै गाह्रो भयो, एकछिन चौतारामा बसौँ न।
हुन्छ नि त, अब यहाँ माथि बसौँ। ज्योति, कति गाह्रो भयो है, लाग्छ जीवनमै यति धेरै हिँडेको थिइनँ।
हो नि सङ्घर्ष, बिहान 4 बजीदेखिबाट कति धेरै हिँडिसक्यो।
धेरै खरो भएको छ, पानी पनि खान पाइएन।
अब के गर्ने त ज्योति? कतै गएर खाने पिउने ठाउँ त भेटिएला नि।
खै सङ्घर्ष, तर म त अब थकाइले एक पाइला पनि हिँड्न सक्दिनँ। अझै केही बेर आराम गरौँ न है।
हुन्छ नि त ज्योति, एकछिन आराम गरौँ, कसैले देख्ने पो हुन् कि।
हामीले सही निर्णय गऱ्यौँ होला त सङ्घर्ष? घरमा त सबैजना चिन्तित हुनुहुन्छ होला।
खै थाहा छैन ज्योति, तर हामीसँग अरू विकल्प पनि त थिएन नि। बस हामी सँगै छौँ, डर मान्नु पर्दैन।
सङ्घर्ष, म त हजुर बिना बाँच्न सक्दिनँ।
म पनि त तिमी बिना अधुरो छु नि ज्योति। हामी दुईजना सँगै छौँ, यही महत्त्वपूर्ण कुरा हो।
तर सङ्घर्ष, मम्मी के गर्दै हुनुहुन्छ होला है यतिखेर?
आमा, मम्मी बोल्नु न।
छोरा, छोरा के भयो आमालाई?
हजुर। मम्मी खोइ के भयो?
बुढी, बुढी, बुढी बोल न, के भयो तिमीलाई? छोरी ज्योति पानी ल्याउ न।
ज्योति घरमा छैन बुवा।
ज्योति घरमा छैन रे?
हजुर। मम्मी।
के भयो फेरि? बहिनी घरमा छैन रे?
छैन।
कहाँ गयो त बहिनी?
खोइ कता गयो थाहा छैन बुवा।
लु जा पानी लिएर आइसक्छ। बुढी उठ, बुढी के भयो तिमीलाई? उठ, पानी ल्याइ छिटो। हे भगवान्, यो के सङ्कट आइलागेको? यो कसरी भयो छोरा?
खोइ बुवा मलाई पनि थाहा भएन, घरमा कोही पनि देखिनँ, रुममा आएर हेर्दाखेरि आमा ढलिरहनु भएको रहेछ।
बुढी पुरै बेहोस छ मान्छे।
बेहोस, के गर्ने होला अब?
हे भगवान्, छोरा होसै छैन, पानी छौँ कि अलि। बुढी, बुढी उठ, बुढी के भयो तिमीलाई?
आमा उठ्नु न आमा,
ल होस त हल्का आयो, उठ उठ,
बिस्तारो।
बिस्तारै उठ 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 उठ। यो माथि उता त बाबु त। बुढी यो सब कसरी भयो? छोरी के भयो छोरीलाई?
बहिनीलाई के भयो?
माफ गर्नुहोस् बाबा मामु, म तपाईँहरूलाई दुखी बनाउन चाहन्नथेँ, तर म तपाईँहरूको इच्छा विपरीत आज एउटा निर्णय लिन बाध्य भएकी छु। म सङ्घर्षलाई प्रेम गर्छु र उहाँ बिना म बाँच्न सक्दिनँ। हाम्रो माया साँचो छ, तर हजुरहरूले कहिले बुझ्न सक्नु भएन। मैले धेरै पटक तपाईँहरूलाई सम्झाउन खोजेँ, तर तपाईँहरूको डर, समाजको चिन्ता र परम्पराको जन्जालमा हाम्रो प्रेम डुब्यो। म बुझ्छु तपाईँहरूको मनमा मेरो भलाइको मात्र सोच छ, तर म आफैले रोजेको बाटो हिँड्न चाहन्छु जसमा मेरो खुसी लुकेको छ। आज राति म सङ्घर्षसँग नयाँ जीवन सुरु गर्न जाँदैछु। म तपाईँहरूलाई छोडेर जान चाहन्नथेँ। माफ गर्नुहोस् बाबा मामु, म तपाईँहरूलाई दुखी बनाउन चाहन्नथेँ, तर म तपाईँहरूको इच्छा विपरीत आज एउटा निर्णय लिन बाध्य भएकी छु। म सङ्घर्षलाई प्रेम गर्छु र उहाँ बिना म
सालालाई मैले जानेको छु।
सङ्घर्षै, तैँले धेरै ठुलो गल्ती गरिस्। मेरो फुल जस्तै छोरी भगाउनु नै तेरो जिन्दगीको सबैभन्दा ठुलो अभिशाप भयो। अब त मेरो हातबाट बाँच्दैनस्।
अब के गर्ने बुवा?
खोइ के गर्ने भन्ने छोरा, मैले त केही सोच्नै सकेको छैन। त्यसलाई त भेटाउन मात्रै।
के गर्ने हो? तत्कालै गर्नु पर्यो बुवा। त्यो भिखारीलाई ज्वाइँ भन्ने हो कि भिखारीसँगबाट बुइन छुटाएर लिएर आउने हो?
चुप लाग त। त्यो भिखारीलाई ज्वाइँ, त्यो भिखारीलाई कुनै पनि हातमा ज्वाइँ बन्न स्वीकार्य हुँदैन। हामी छोरी जसरी भए पनि छुटाएर ल्याउनुपर्छ। त्यो भिखारीसँग यदि बनी रहिरह्यो भने त्यसले धेरै दुःख पाउँछ। म छोरीले दुःख पाएको हेर्न सक्दिनँ छोरा।
तिनीहरू जान चाहिँ कहाँ गयो होला नि?
गाउँ डुल्न गयो होला नि तपाईँको प्यारो छोरो।
काम गर भन्यो भने यति बिहान बिहान उठेर काम गर्थ्यो तपाईँको छोरोले? गाउँ डुल्न भनेपछि यति बिहानै उठेर हिँडिसकेछ होइन?
होइन बुढी, त्यो केटो यति बिहानै उठेर गाउँ डुल्ने खालको केटो त होइन। त्यो बिहान बिहानै उठेर चाहिँ कहाँ गएछ त?
कतै त्यो राजहंसको पैसा तिर्नुपर्छ भनेर भाग्न त भागेन।
कस्तो कुरा गर्छ ए बुढी, त्यो भागेर जाने खालको केटो होइन। त्यही पनि त्यो भागेर कहाँ जाओस्, त्यसको बहन ठाउँ कहाँ छ र? राजहंसको पैसा तिर्नुपर्छ भनेर त्यो केटो भागेको होइन, त्यो भाग्दैन।
आ जहाँसुकै जाओस्, मेरो छोरो भए पो मलाई पिर। आखिर त्यो सौताको छोरो हो, मलाई केही मतलब छैन त्यसको। आ मरोस् कि बाँचोस्, आफ्नो छोरो एउटा विदेश गइहाल्यो, एउटा मामा घर गइहाल्यो, त्यो कुकुर मरोस् कि बाँचोस्, मलाई केही मतलब छैन।
हेरे हेर यो थुक्क यसको बुद्धि, तेरो कोखबाट नजन्मेको भए पनि त्यो तेरो छोरा सरा त हो नि। त्यो दाउरे र छाउरे र सङ्घर्षमा के फरक त?
धेरै फरक छ त्यो कुकुर र मेरो छोरामा। दाउरे र छाउरे भने मेरो आफ्नै रगत भए, त्यो कुकुर भने सौताको छोरा भयो। बुझ्नुभयो हजुरले?
सङ्घर्ष चाहे सौदाको छोरो होस् या अर्कै कुरा होस्, त्यो कुरा हामीलाई मतलब भएन। त्यसले आज धेरै ठुलो गल्ती गर्यो, त्यो अब मेरो हातबाट बाँच्दैन।
होइन राजहंस, के गल्ती गरेर त्यसले त कराउन आएको यहाँ?
दाइ के चाहिँ गरेन भन्नु न, त्यो भिखारी अनपढले मेरी फुल जति छोरीलाई भगाएछ। त्यो भिखारीले मेरी छोरीलाई भगाउने आँट कसरी गर्यो? तपाईँलाई मैले जानकारी मात्रै दिन आएको दाइ, त्यसलाई जहाँ जे पनि गर्न सक्छु मैले। जाउँ छोरा हिँड।
कति न सोझो इमान्दारी छ भन्नुहुन्थ्यो नि छोरो, देखाएछ होइन आज उसले उसको औकात। आफू कस्तो छु, कुन स्तरको छु भन्ने कुरा बिर्से जस्तो छ होइन त्यसले। खुब धनीको छोरी भगाउनु पर्ने होइन त्यसलाई। अब भेट्ने भयो त्यो कुकुरले। त्यो राजहंस र एटिन्डेले अब त्यसलाई छाड्दैनन्, त्यसलाई मार्छन्, अब मार्छन्, हेर्दै जानुस्।
कस्तो कुरा गर्छ बुढी त? ठिक्क गरेछ सङ्घर्षले राजहंसकी छोरी भगाएर। खुब धन सम्पत्तिको घमण्ड गर्थ्यो, त्यो सङ्घर्षलाई भिखारी भनेर खुब हेप्थ्यो। अब त्यसैलाई ज्वाइँ भन्नु पर्दाखेरि अनि थाहा पाउँछ त्यसले। कसैले कसैलाई वर्तमान हेरेर हेप्नु हुँदैन, किनकि भविष्य कसैले देख्दैन। अब बल्ल आनन्द भयो, त्यसको 10 लाख तिर्नु नपर्ने भयो।
किन तिर्नु पर्दैन नि फेरि त्यो 10 लाख चाहिँ?
हेर बुढी, अब ज्वाइँसँग त्यसले कसरी पैसा माग्छ? त्यसलाई ज्वाइँसँग पैसा माग्न लाज भइहाल्छ नि।
हेर्छु म पनि तपाईँको घमण्ड। न त राजहंसले त्यो कुकुर सौताको छोरोलाई ज्वाइँ नै स्वीकार्छ, न त 10 लाख ऋण मिना नै गर्छ। हजुरको घमण्ड मात्र हो यो। अब अरू चाहिँ होइन, त्यो कुकुरलाई राजहंसले जेल चाहिँ पक्कै हाल्छ।
सङ्घर्ष, तिमीहरू भाग्दैछौ भनेर मलाई एकपल्ट मात्रै भनेको भए पनि म अलिकति पैसा दिएर पठाउँथेँ नि। हेर अहिले कहाँ पुग्यो होला, के खायो होला, कहाँ बस्यो होला।
सङ्घर्ष, मलाई त धेरै गाह्रो भइसक्यो, म त हिँड्न सक्दिनँ अब।
त्यसो भए हामी एकछिन आराम गरौँ, यहाँ धेरै बेर बस्नु हुँदैन, फेरि कसैले देख्यो भने समस्या पर्न सक्छ। एकछिन बस्छ त्यसो भए।
सङ्घर्ष, अब हामी कहाँ जाँदैछौँ त?
त्यो त मलाई थाहा छैन, म यति जान्दछु कि तिमी जहाँ छौ त्यहाँ मेरो संसार छ।
म बुझ्छु सङ्घर्ष।
सङ्घर्ष, यो के को आवाज हो? कसैले हामीलाई पछ्याइरहेको त छैन?
हुनसक्छ, एकचोटि हामी लुकेर हेरौँ।
बाबु नानी हो, यो घनाघोर जङ्गलमा के हुँदैछ?
बा, हजुर को हुनुहुन्छ?
म यही गाउँको हो, दाउरा खोज्न हिँडेको। तिमीहरू चाहिँ को हौ? यस्तो घना जङ्गलको बाटो हुँदै तिमीहरू चाहिँ कता?
हामी सहर जानलाई बस चढ्ने ठाउँमा जाँदै थियौँ, बाटो बिराएर जङ्गलतिर आएछौँ।
होइन नानी हो, यो बाटो त गाउँतिर जाने हो, बस पार्क बाटो त अर्कै हो नि।
बा, हाम्रो बारेमा कसैलाई पनि केही नभनिदिनु है।
होइन, तिमीहरू भाग्दैछौ कि क्या? ए मैले बुझेँ, यस्तो प्रेम सजिलैसँग हुँदैन। बाबु, भागेर मात्रै जिन्दगी चल्दैन। के तिमीहरू साँच्चैकै यो लडाइँको लागि तयार छौ त?
हो बा, हामी तयार छौँ।
ल ठिक छ, यो ठाउँ सुरक्षित छैन, सुरक्षित ठाउँमा म लिएर जान्छु। ल आऊ। ल मदेखि डराउनु पर्दैन, सुरक्षित ठाउँमा पुर्याइदिन्छु, आऊ।
छोरी, ज्योति, बहिनी, ए बहिनी, आइदिनु छोरा, यतापट्टि। बा नमस्कार। तपाईँको घर यतै भयो?
यतै हो बाबु।
यो नानीलाई हजुरले कतै देख्नु भएको छ?
देखाएको छैन।
अनि यो केटालाई
यता वल्लो घर पल्लो घर कतै?
देखाएको छैन? छैन, कतै पनि देखाएको छैन। गए चाहिँ कहाँ यिनीहरू?
त्यही त छक्क पऱ्यो।
ए बाबुहरू छिटो आओ। ए कहाँ गएछन् यिनीहरू?
दाइ नमस्कार। दाइ तपाईँको घर यतै हो?
नमस्कार। यतै हो।
तपाईँलाई एउटा कुरो सोधौँ दाइ, यो फोटोमा भएका बाबु नानीहरू, यो बाबुलाई र यो नानीलाई कतै देख्नु भएको छ हजुरले?
हुन्छ। ए यिनीहरूलाई?
ल।